नमस्ते दाजुभाइ दिदीबहिनी, बुबा आमा। अहिले यो म तपाईँलाई केही मेडिसिन ओपिडी सम्बन्धी केही जानकारी दिन गइरहेको छु। विशेष गरी चैत्र 22 गते नेपाल सरकारले चाहिँ नेपाल अधिराज्यभरि आइतबार र तपाईँको शनिबारको दिन चाहिँ सार्वजनिक बिदा दिने भनेर विभिन्न सरकारी संस्थालाई सर्कुलर भएको थियो। उक्त सर्कुलर पश्चात चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिदा दिने नदिने कुराहरू चलिरहेको थियो। तर नेपालभरि नै यो चलन चल्दै आइरहेको र विशेष गरी नेपालमा रहेका अन्य प्रतिष्ठानहरू, त्यसमा चाहिँ पाटन, तपाईँको आइओएम, टिचिङ अस्पताल, वीर हस्पिटल, कर्णाली प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूमा पनि यो हप्तामा 2 दिन बिदा दिने चलन चलिसकेको र बीपी कोइरालाको हकमा भने चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा निकै दुविधा थियो। तर पनि यसलाई चाहिँ अब प्रतिष्ठानले 2 दिन बिदा दिने भनेर चाहिँ निर्णय गरेको छ। यसले तपाईँहरू धेरैलाई चाहिँ अलिकति असुविधा जस्तो सुरुको समयमा महसुस हुनेछ भन्ने मैले महसुस गरेको छु। तर पनि अब मेडिसिन ओपिडीमा अब के कस्तो हुँदैछ त भनेर म केही जानकारी दिन गइरहेको छु। मेडिसिन ओपिडीमा अब हाम्रो हप्ताको चाहिँ 5 दिन ओपिडी चल्छ। पहिला हामी मेडिसिन ओपिडीमा प्रत्येक दिन 3 जना मात्रै कन्सल्टेन्ट हुन्थ्यौँ भने अब मेडिसिन ओपिडीमा चाहिँ प्रत्येक दिन 4 जना कन्सल्टेन्ट बस्नुहुन्छ। र सोमबारको दिनमा चाहिँ हाम्रो डिपार्टमेन्टको विभागीय प्रमुख डाक्टर रबिन मास्के, त्यसपछि डाक्टर अविनाश राई, डाक्टर रञ्जित कुमार दास र डाक्टर राममोहन झा ओपिडीमा हुनुहुन्छ। मङ्गलबारको दिनमा हाम्रो प्यारो sir डाक्टर Sanjeev Kumar Sharma sir, म, त्यसपछि डाक्टर प्रदीप कटुवाल, डाक्टर नवीन कुमार शाह हुनुहुन्छ। बुधबारको दिनमा हाम्रो अन्कोलोजिस्ट, प्रसिद्ध अन्कोलोजिस्ट सोनिया दुलाल म्याडम, सोनाली नायक, त्यसपछि डाक्टर रञ्जित कुमार दास र डाक्टर राममोहन झा हुनुहुन्छ। बिहिबारको दिनमा फेरि सञ्जीव कुमार शर्मा सर अनि रबिन मास्के सर, अविनाश सर र प्रदीप कटुवाल सर हुनुहुन्छ भने फेरि शुक्रबारको दिन चाहिँ म लगायत डाक्टर सोनिया दुलाल, डाक्टर सोनाली नायक र डाक्टर नवीन शाह चाहिँ ओपिडीमा बस्नुहुन्छ। अब त्यो कारणले गर्दा फेरि ओपिडीमा हामीहरूले 5 दिन सुविधा दिएका छौँ र हाम्रा ओपिडी जसरी पहिला हामी हप्ताको 2 दिन चाहिँ जेनरल ओपिडीमा बस्ने गरेको थियौँ, अब पनि हामीले 2 दिनै बस्ने गरेका छौँ। त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो। ओपिडीमा हामी बस्ने सङ्ख्या चाहिँ घटेको छैन, आइतबारको दिन बिदा भए पनि। तेरा दाजुभाइ दिदीबहिनीले सुरुमा केही अप्ठ्यारो महसुस गरे पनि हामीले दिने सेवा चाहिँ बढेको छ। र अर्को कुरा चाहिँ के छ भने अब पहिला चाहिँ अब प्रायः जस्तो ओपिडीहरू हामी 9 बजेतिर आएर 1 बजे 2 बजेसम्म प्रायः धेरै जस्तो ओपिडी सकिन्थ्यो। कुनै कुनै ओपिडी 3-4 बजेसम्म हुन्थ्यो भने अब चाहिँ नेपाल सरकारको नीतिअनुसार 9 बजेदेखि 5 बजेसम्म चाहिँ ओपिडीमा बस्नुपर्ने भएको हुनाले यसबाट के सहज हुन्छ भने लामो समय डाक्टर साहबहरू चाहिँ यो जेनरल ओपिडीमा बस्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ अलिक बढी टाइम दिन सक्ने पनि हुन्छ, त्यो एउटा फाइदा हुन्छ भने बिहान आएका बिरामीहरूको हकमा चाहिँ यदि 3-4 घन्टाभित्र रिपोर्ट आएको खण्डमा त्यही रिपोर्ट त्यही दिनै देखाउन सक्दा पनि त्यो अर्को फाइदा पनि हुन्छ र त्यही दिन काम सकिन्छ। विशेष गरी धनकुटा, उदयपुर अथवा तपाईँको यतापट्टि सिराहा, सप्तरी, झापातिरबाट आउनुभएका बिरामीहरूलाई त्यही दिन ओपिडी पाएर त्यही दिन घर फर्किन पाउँदा निकै सहज हुन्छ। त्यो चाहिँ एउटा राम्रो हुने देखिन्छ, त्यसको फाइदा पनि उठाउनु होला। र अब ओपिडीको टाइमको बारे मैले तपाईँहरूलाई भनेँ। त्यसो हुनाले तपाईँहरूका केही सुरुमा अप्ठ्याराहरू महसुस गर्नुभएको भए पनि चिन्ता नगर्नुहोला। तपाईँहरूको सुविधा कालान्तरमा गएर यो बढ्छ। अब आइतबारको दिन बिरामी पऱ्यो भने के गर्ने भन्ने कुराहरू छ। आइतबारको दिन हजुरलाई अप्ठ्यारो, निकै अप्ठ्यारो खालको छ भने इमर्जेन्सी भने 24 घन्टा खुल्ला हुन्छ। र अब हेर्दै जाउँ अब हामी कहाँसम्म पुग्छ। सरकारको नीति हामी सबैले अपनाउनु पर्नेछ। कतिपय कुराहरू हाम्रो बसमा पनि हुँदैन। यही कुराहरू तपाईँले बुझेर हामीलाई साथ सहयोग गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। नमस्ते।